उहाँहरूको असीम माया, उहाँहरूको अटुट आशीर्वाद सधैँ नै म माथि रह्यो भने सायद नहुने काम पनि गर्नु सकिन्छ होला। र आज उहाँहरूको माया र आशीर्वादले गर्दा मलाई अझै नयाँ थप ऊर्जा मिलेको छ, ताकि भोलिको दिनमा मैले यो क्षेत्रको लागि, जातिको लागि मैले केही गर्नुपर्छ भन्ने अझै उमङ्ग र उत्साह बढेर गएको।
बिनयजी, एउटा कुरा के रहेछ हेर्नुहोस्, मेडिकल साइन्सको ल्याङ्ग्वेजमा तपाईँको शरीर जिउ अहिले पनि क्रिटिकली छ, बट यो क्रिटिकल जिउ लिएर तपाईँ यो तरिकाले जानको लागि तपाईँको जिउको लागि जुन रिस्क हुँदैछ, यो रिस्कलाई तपाईँले किन सहनु हुँदैछ? आखिर तपाईँ त 10 दिन पनि भएको छैन तपाईँको।
हुन त अब कतिवटा अङ्गहरू, अर्गनहरू फेलियर भइरहेको छ, तथापि केही दिन पश्चात, दिवाली पश्चात फर्दर उपचारको निम्ति म बाहिर जानुपर्छ। तर अहिले धेरै दिन भयो, दसैँदेखि म भइरहेको छैन, परिवारसँग पनि बस्नु छ, आफ्नो आमा बाबासँग पनि बस्नुपर्छ। त्यसले गर्दाखेरि यही कुरो लिएर अनि साथसाथै फेरि यहाँबाट जाँदा गएर फर्केर जाँदाखेरि हाम्रो पार्टीको या अन्य हाम्रो सन्तानहरूसँग भेटघाट गर्ने एउटा मेरो इच्छा भयो र यही इच्छा अनुसार म फर्केर गएको र यो दिवाली पछाडि अवश्य नै म उपचारको निम्ति बाहिर जान्छु।
भोलि सिएमसँग भेट्ने तपाईँ फेरि झर्नु हुँदैछ,
हिजो पुलिसको एउटा प्रोग्राम रहेछ 4 बजी यहाँ मल्लागुडीमा र उहाँ निमन्त्रणा जिटिएको चेयरम्यान श्री अनित थापाज्यू र मलाई आएको छ। सम्भवतः हामी त्यस बेलुकीको कार्यक्रममा सिएम महोदय र त्यहाँ हामी
मतलब सिएमको टोटल प्रोग्राममै तपाईँ प्रेजेन्ट हुनुहुने?
होइन, एडमिनिस्ट्रेटिभ मिटिङहरूमा त म बस्न सक्दिनँ, श्री अनित थापा बस्नुहुन्छ, तर अरू मिटिङ चाहिँ म बस्छु।